ओहो, आज त 8 महिना भइसकेछ म यसरी थलिएर ओछ्यान परेको। असाध्य ठानिएका धेरै जटिल रोगहरूको समेत निदान सम्भव छ आजभोलि। विज्ञानको वरदान भन्छन् मान्छेहरू यसलाई, तर यो सब पैसा हुनेलाई मात्र रहेछ। पहिलो कुरो त रोगको सही निर्क्योल हुनु पर्यो समयमै। सानो ठाउँ, सानो अस्पताल, सीमित उपकरण अनि थोरै सुविधा, डाक्टरहरूका प्रयोगशाला, हामी बिरामी। कहिले ग्यास्ट्रिकको औषधि, कहिले पत्थरको शङ्का, कहिले के परीक्षण गर्दा गर्दै पाठेघरको क्यान्सर तेस्रो स्टेजमा पुगिसकेछ। जड्याएर अनुत्तरदायी लोग्ने, काखकी छोरी र अध्यापन, घर गृहस्थीको झमेलाबीच सुरु सुरुमा पेट दुख्दा पनि ग्यास्ट्रिकले होला, थकाइले होला वा जुका परेर पो हो कि भनेर सामान्य ढङ्गले नै लिएथेँ। दुखाइ बढ्दै गएपछि सुरु भएको हो प्रयोग, परीक्षण र औषधि मुलोको चक्कर। हुँदा हुँदा काठमाडौँ नै पुग्नु पर्यो रोगको निर्क्योल गर्न। जुन दिन रोगको निदान भयो, सर्वत्र अन्धकार देखेँ मैले। कलेली छोरीको निर्दोष मुहार नाचिरह्यो आँखा अघि। लोग्ने हुनु र नहुनुको केही भर थिएन। आँखामा प्रेमको बादल लागेपछि केही देखिँदो अनि सोचिँदो रहेनछ। सचेत र शिक्षित हुँदाहुँदै कसरी फसेँ म उसको झुठो घुर्की र मायामा। आज आफैलाई आश्चर्य लाग्छ अनि पछुतो पनि। विधवा आमाले पुलपुल्याएर पालेको एक्लो सन्तान ऊ, जे भन्यो त्यही पुर्याएर राखेको। कलेज पढ्दा पछ्याएर हैरान। सुरु सुरुमा जति व्यवस्था गर्न खोजे पनि मन जितेरै छाड्यो। 12को परीक्षा दिएपछि उसैकी भए म। छोरीले आफै रोजेको केटो, एकै शब्द केही नबोली कन्यादान दिइन् मेरी विधवा आमाले। उसको सज्जनताको मखुन्डो बिहेकै रात उत्रियो जब ऊ रक्सीले चुर भएर मध्यरातमा कोठामा आयो। आफ्नो बिहेको खुसीमा साथीभाइहरूसँग रमाइलो गरेको ठानेर चित्त बुझाएँ, तर ऊ त जाँडको घ्याम्पो नै रहेछ, उठेदेखि नै टोड्क्याउनु पर्ने। छोराको बानीसँग आजित उसकी आमाले ममा एउटा धुमिल आशा देख्नु स्वाभाविक थियो। मैले पनि उसलाई सुधार्ने कति कोसिस गरेँ, तर अह। आजभोलि पिउनु सामान्य हो, तर उसको पियाई त असामान्य थियो। एउटै छोरीको बाबु बनिसक्दा पनि उसमा परिवारप्रतिको दायित्वबोध कहिल्यै भएन। छोरी जन्मेकै साल सासु आमा बित्नुभयो, सप्रिएको छोरो हेर्ने धोको अधुरै राखेर। त्यसपछि त ऊ झन् फुक्का साँडे जस्तो भो। घरका सामान पनि बेच्दै खान थाल्यो। केही बोल्न नहुने, पिट्न आइहाल्थ्यो। शरीरभरि निलडाम हुँदा समेत सहनु मेरो व्यवस्था थियो। आफैले रोजेको योग्य व्यक्ति जो थियो। अलिअलि गर्दै सम्पत्ति सकिँदै गएपछि काखकी छोरीलाई माइतमा छोडेर म अध्यापन गर्न थालेँ घर छेउकै एउटा निजी स्कुलमा। मान्छे गिर्न थालेपछि उठ्न गाह्रो पर्दो रहेछ। स्कुलबाट ल्याएको तलब मागेर, खोसेर अनि चोरेर समेत रक्सी पिउन थाल्यो। छोरीको मुख हेरेरै धैर्य गरिरहेकी थिएँ। अब आफैलाई यस्तो रोग लाग्यो। अहिलेसम्म न केही बचत छ, अर्कोतिर पाठेघरको क्यान्सर गिज्याइरहेछ मेरो अभावलाई। माइतमा पनि भाइ सानै छ, भर्खर 10 कक्षामा पढ्दैछ। बुबा बित्नु भएको पनि धेरै वर्ष भइसक्यो। आमाको अस्थायी शिक्षिकाको जागिरले घर धानिएको छ। बहिनीले यसपालि बिए सकी जागिरको खोजीमा छे। जे भए पनि आमाको जत्रो छाती कसको हुन्छ र। मेरो रिपोर्ट देखेपछि एकपल्ट रुवाबासी चल्यो। जति भने पनि मेरो कुरा सुनेनन्, भरतपुर लगे। सास रहन्जेल आस भने झैँ केमोथेरापीपछि घर फर्कियौँ। एकपटक त त्यतिखेरै मर्छु जस्तो लाग्यो। केमोको असरले मेरो त्यति राम्रो कपाल सबै झर्यो, टाउको मुडुलो देखियो। धेरै रोइन् आमा, मभन्दा पनि धेरै। सानी छोरीका अबोध प्रश्नहरूले मुटु छेडिरहे। मम्मीको कपाल खै, मम्मी किन सुत्नु भएको, आमा किन रुनु भएको आदि इत्यादि। एक दिन मलाई हेर्न आयो ऊ, तर नसामै। सम्मानित ठाउँमा बस्नुपर्नेले नै नजानेपछि सम्मान स्वयं लजाउँदो रहेछ सायद। रुँदै गाली गर्दै भाइले घोक्रे ठ्याक लगाएर पठाए उसलाई। राम्रो व्यवहार गरेको भए सम्भवतः ऊ यहीँ थपिन आएको थियो। क्रुद्ध भएर छोरी लैजाने नत्र अदालत जाने धम्की दिँदै गएको फेरि देखा परेको छैन। आफ्नै खाने बस्ने ठेगान नहुनेले के लैजान्थ्यो छोरी। तेस्रो केमोथेरापीपछि डाक्टरले भने अब केमो जरुरत छैन, नआए हुन्छ। पुनः एकचोटि रुवाबासी। कति गाह्रो हुँदो रहेछ सत्य स्वीकार्न। मृत्यु पनि त एउटा शाश्वत सत्य, फेरि किन यति पीडादायक? जब छोरीको निर्दोष मुहार हेर्छु मुटु निचोरिएर आउँछ। के थाहा त्यो अबोधलाई उसकी आमा अब केही दिनकी पाहुना हो यो धरतीमा। आमाको कपालको सेतोपन र गालाको चाउरीपन अझै बढे झैँ लागेको छ। भाइ टुलु टुलु हेरिरहन्छ अनि लगत्तै बाहिरिन्छ आफ्नै आँखाहरूसँग डराएर कतै बर्सात भइहाल्ने हो कि। बहिनी कहिले स्वयं रुँदै अनि कहिले मेरा आँसु पुछ्दै स्याहारमा व्यस्त छे। जागिर खोज्न पाएकी छैन। आमाको स्कुल यथावत छ।
यो बुढेसकालमा 20 वर्षे हुनु परेको छ उनले। नचाहँदा नचाहँदै मर्ने बेलामा कलिलो भाइको टाउको माथि ऋण थोपरिदिएकी छु। आमा र बहिनीमाथि छोरी रूपी जिम्मेवारी थपिदिएकी छु। मन भतभती पोलिरहन्छ। बहिनीको अनवरत सुसार गनाइरहेकी म, अनि कहिले दिसा पिसाबको झमेला, कहिले के को टन्टा। हेर्न आउनेहरू परपरैबाट हेरेर जान्छन्। यो कोठामा छिर्न साथ उनीहरूको अनुहार बदलिन्छ। कोही जबरजस्ती बमन रोक्दा हुन् सायद। विरक्त लाग्छ आफ्नै जिन्दगीप्रति। कहिलेकाहीँ बहिनी अरू काममा गएको बेला दिसा पिसाबले च्यापेर हैरान पार्छ। च्यापेर बस्नुपर्दा झन् साह्रो। ऊ आउन अलिकति ढिला हुँदा एक दुईपल्ट त लुगामै फुत्किएको पनि छ। कठै बरा मेरी बहिनी, केही भन्दिन, लाग्दो हो अब कति नै छ र। तर मलाई त्यतिखेर साँच्चीकै अपराध बोध हुन्छ। स्कुलबाट लखतरान भएर फर्केकी आमा एक गिलास पानी पिउन नभ्याउँदै म कहाँ आउँछिन्, टाउको मुसार्छिन्, तातो चिसो सोधिरहन्छिन्, औषधि खाए नखाएको सोध्छिन्। सबैलाई थाहा छ मेरो रोग दबाई पानीको दायराभन्दा धेरै टाढा पुगिसकेको छ। फेरि पनि खै कस्तो आशा हो या औपचारिकता पुरा गरिरहेछन् सबैले। कहिले सोचेकी थिएँ र मैले 30 वर्ष पनि नपुग्दै जिन्दगी यसरी बोझ होला भनेर। ओहो, मर्नु त छँदैछ, तर कति ढिलो। मृत्युका दूतहरू कहाँ अल्मलिएका होलान्। हे यमदूत हो, चाँडै आऊ न, मलाई लैजाऊ। मलाई यो असहनीय दुखाइ अनि पोलाइबाट मुक्ति देऊ। सारा मर्म सहेर पर्खिन सक्ने भीष्मको चट्टानी आँट छैन ममा। मेरी आमाको धर्सै धर्सा कोरिएको मुहार, भाइको आँधी बेहेरी बोकेको छाती, बहिनीको पहाड जत्रो धैर्य एवं अनवरत सेवा, छोरीको निर्बोध अनुहार, यी सबैको निरीह उपस्थिति झन्झन बिझाउँछ मलाई। कतै तिम्रो अस्तित्व छ यदि साँच्चै भने मलाई मुक्ति देऊ यमदेव, मुक्ति, मुक्ति। नमस्कार। भर्खरै मैले मेरो आफ्नै कथा वाचन गरेँ। कथाको शीर्षक मृत्यु शैय्याबाट। मेरो युट्युब च्यानलको कार्यक्रम सम्प्रेषण। आज मैले वाचन गरेको यो कथा यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूलाई मन परे लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यहाँहरू सबैको समय शुभ रहोस्। नमस्कार, शुभ पल।